मन, मानिसको सोच, मानिसको बुद्धिले नभ्याएको कुरा ईश्वरको बुद्धि ज्ञानबाट 1000% काम प्रकट भइसक्यो। धन्यवाद पिता, तपाईँको महिमा, तपाईँको चमत्कार, तपाईँको आशिष प्रकट भइसक्यो। शरीरबाट, मुखबाट हामी 3 टाइम 4 टाइम खान्छौँ, तर आत्माबाट, जब आत्माबाट जन्म लियौँ हामी खाइरहन्छौँ, अल टाइम, हर समय खाइरहन्छौँ। अब खान्छौँ त के खान्छौँ? ईश्वरको तर्फको बढ्नेवाला वचन, मन बढ्नेवाला, उत्साहित हुनेवाला, विश्वास बढ्नेवाला, मनमा आनन्द सञ्चय हुनेवाला कसको द्वारा आउँछ? ईश्वरद्वारा आउँछ। जब बिहान उठ्नुहुन्छ परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ, पिता मेरो मुखलाई तपाईँको मुख बनाउनु, यो मुखबाट जति शब्द निस्किन्छ परमात्मा तपाईँकै शब्द निस्कियोस्। धन्यवाद पिता, भइसक्यो। ईश्वरलाई धन्यवाद गर्नुभयो। तब ईश्वर परमात्माले इस्तेमाल गर्नुभयो, ईश्वर परमात्माले सम्हाल्नुभयो। तब त मानिसले सक्दिन, हुँदैन, गाह्रो छ, अप्ठ्यारो छ भनेको काम पनि परमेश्वर पिताले सजिलैसँग गरेर दिइसक्नुभयो। उहाँ सजिलोसँग काम गर्नलाई सामर्थिलो हुनुहुन्छ। उहाँ त दाता हुनुहुन्छ, उहाँ त मूल हुनुहुन्छ, उहाँ त सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। सबै खालको समस्याको समाधान गर्ने शक्तिशाली, सर्वव्यापी, एकमात्र सर्वज्ञ परमात्मा